अध्यक्षताको आवश्यकता पर्ने गर्दा अध्यक्षताको आतिथ्य आसन ग्रहण गरिदिनु हुन म अङ्कुर नेपाल पोखरा शाखाका अध्यक्ष, यस कार्यक्रमका म्यानेजर सर सुमन थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै म अध्यक्षज्यूको अनुमति माग्दै यस कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति माग्न चाहन्छु। यस कार्यक्रमको प्रोग्रामको स्वागत मन्तव्य राखिदिनु हुन अङ्कुर नेपालका सदस्य श्री सुनिल सिनाल सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
म सुनिल सिनाल, अङ्कुर नेपाल पोखरा सदस्य भन्नुभयो। धन्यवाद, धन्यवादज्यू। आदरणीय सभाध्यक्षज्यू, अध्यक्षज्यू, विशिष्ट अतिथि तथा केआरपी परियोजना प्रतिनिधिज्यू र अङ्कुर नेपाल कोरियाका पदाधिकारीज्यूहरू, साथै कोरियाबाट फर्किनुभएका सम्मानित सबै कोरिया रिटर्निस हामी सहभागी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु।
आजको कार्यक्रमको सफलताको कथा अर्थात् कोरिया जानुभई कोरियाको सङ्घर्ष गरेर नेपालमा फर्केर आफ्नो बिजनेस सुरु गरी र बिजनेसमा के कस्ता सफलताहरू, के कस्ता चुनौतीहरू, के कस्ता सङ्घर्षहरू, कस्ता कस्ता कुराहरूलाई सहँदै, कस्ता कस्ता कुराहरूलाई पचाउँदै आफ्नो सफलताको कथा भनिदिनु न म स्टेजमा आमन्त्रण गर्न चाहन्छु म्याडम ऋतु श्रेष्ठज्यूलाई।
नमस्ते, म ऋतु श्रेष्ठ। केआरई प्रायोजन र अङ्कुर नेपालको सक्रिय आयोजित यस कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र यस कार्यक्रम सभामा उपस्थित कर्मभूमि कोरियाबाट फर्किनुभएका सम्पूर्ण सहकर्मी साथीहरू र मेरो साथीहरूमा हार्दिक नमस्कार। आजको यस कार्यक्रममा मेरो जीवनमा कोरिया प्रवेशदेखि यहाँसम्मको सङ्घर्ष र अनुभव, सिकेका सिपहरूको बारेमा केही कुरा राख्ने, बुझ्ने यो सुवर्ण अवसरका निम्ति पनि धन्यवाद टक्राउँछु। म 2007को मध्यतिर आफ्नो नाबालक दुई छोरी र परिवारलाई छोड्दै पारिवारिक सन्तानको सुन्दर भविष्यको ठुलो सपना बुन्दै कर्मभूमि कोरियामा पहिलो पाइला टेकेकी हुँ। सुरुवातका दिनहरूमा नौलो भूमि, अत्यन्तै फरक संस्कार, रीतिरिवाज, हावापानी र विशेष भाषाको अनभिज्ञताले यहाँको दैनिकी अत्यन्तै कष्टकर, असहज थियो।
How to startup, कसरी सुरुवात गर्न सकिन्छ र कसरी सक्सेस हुन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हाम्रो अगाडि आफ्नो सो प्रेजेन्ट लिएर अगाडि आउँदै हुनुहुन्छ डाक्टर निरञ्जन कोइराला सरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। तपाईँहरूले तालीले हौसला प्रदान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। कोरियन भाषामा 안녕하세요। आजको यस इपिएस मार्फतका प्रवासी नेपालीहरूको परिवारका लागि वित्तीय साक्षरता कार्यक्रम जुन अङ्कुर नेपालको पोखरा च्याप्टर, कास्की गण्डकी च्याप्टर, के हामी ह्याप्पी माइग्रेसन संस्था, कोइका नेपाल तथा human resource development South Korea, service Korea तथा नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयको तर्फबाट संयुक्त रूपमा जुन यस कार्यक्रम वर्कसप गोष्ठी आयोजना गर्नुभएको छ, आयोजक सम्पूर्णलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
यो प्रमाणपत्रले हामीलाई आउने भविष्यमा हामीले कुनै कियामीलाई अथवा अङ्कुरको सहकार्यतालाई कुनै प्रोजेक्ट दिन्छौँ अथवा कुनै तपाईँहरूले माग कुनै गर्नुहुन्छ भने यो प्रमाणपत्रले पनि तपाईँहरूलाई केही थप पर्सेन्ट उपलब्ध हुने जानकारी गराउन चाहन्छु, केही फाइदा हुने जानकारी गराउन चाहन्छु। कोरियाबाट गरेको व्यवसायले म सफल छु, म जस्तै तपाईँहरूले पनि व्यवसायप्रति चासो राख्ने साथीहरूले व्यवसाय सञ्चालन गर्न प्रेरित गर्दछु भन्ने हेतुले आफ्नो व्यवसायको सफलताको वक्तव्य अथवा भनौँ मन्तव्य राखिदिनु हुन म Kailash agro and agriculture farm, Kailash Kuti cottage, Birauta stake park play जोनका सञ्चालक सर्वोदय ढकालज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु।
न कसैको रिस छ न कसैको डाहा छ, कामलाई सम्मान गर्ने कोरियाको बानीले जिन्दगी आहा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र सबैलाई नमस्कार। इपिएस मार्फतका प्रवासी नेपालीहरूको परिवारका लागि वित्तीय साक्षरता कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। म सर्वोदय ढकाल, जन्मघर आँधीखोला गाउँपालिका वडा नम्बर 6 स्थित पर्दछ। अहिलेको अस्थायी वासस्थान यहीँ पोखरा बिरौटा 17मा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
धन्यवाद उहाँलाई। अबको हाम्रो यसपछिको कार्यक्रमहरूमा हामी डाइरेक्ट यस केआमी प्रोजेक्टका पिएमसँग, प्रोजेक्ट म्यानेजरसँग अन्तर्क्रिया कार्यक्रम, क्वेसन एन्सर के के तपाईँहरूलाई सोध्न मन लागेको छ ती कुराहरू लगायतका अरू विभिन्न हाम्रा विशेष अतिथिज्यूका कार्यक्रमहरू पनि बाँकी रहेको कारणले, अझ महत्त्वपूर्ण कार्यक्रमहरू बाँकी रहेको कारणले तपाईँहरू लन्च पछाडि यथास्थानमा उपस्थित भइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
बिजनेस स्ट्राटेजीमा आफ्नो प्रेजेन्टेसन दिन आउँदै हुनुहुन्छ नेपाल विज्ञान प्रविधि प्रतिष्ठानका वैज्ञानिकहरूको, जो संसारभरि रहेका वैज्ञानिकहरूमध्ये 2%मा पर्न सफल हुनुहुन्छ। उहाँका 100भन्दा बढी जर्नल कृतिहरू छन् भने 500भन्दा बढी साइटेसन रहेका छन् भने उहाँ नेपालको राष्ट्रपति तथा प्रधानमन्त्रीबाट सम्मानित भइसक्नु भएको छ। सो बिजनेस स्ट्राटेजीको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु युवा वैज्ञानिक डाक्टर निरञ्जन कोइराला सरलाई।
र आशा गर्दछु कि यहाँहरूले एकीकृत कृषि प्रणाली जुन एउटा चाहिँ अभिनन्दन एउटा इकोसिस्टममा आधारित रहेको छ, त्यस्तो खालको चक्रिय प्रणाली, एउटा साइकलमा आधारित प्रणालीलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुभयो भने आगामी दिनहरूमा यहाँहरूले कृषिमा मात्रै नभएर जुन जुन क्षेत्रमा यहाँहरूले लगानी गर्नुहुनेछ त्यो क्षेत्रमा चाहिँ सफलता हासिल गर्नुहुनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ।
नमस्कार. 안녕하세요. 여러분 다 한국어 이해하시죠?
यहाँहरूले अलिअलि भए पनि कोरियन बुझ्नुहुन्छ होला, होइन र?
만나서 반갑습니다.
भेटेर खुसी लाग्यो।
네팔에 3년 있었고요. 오늘 아침에 포카라에 도착을 했습니다.
उहाँ चाहिँ के हामीको परियोजना प्रबन्धक, प्रोजेक्ट म्यानेजरको रूपमा विगत 3 वर्षदेखि कार्यरत हुनुहुन्छ र यो पोखराको कार्यक्रमको लागि हामी आजै बिहान हामी चाहिँ यहाँ पोखरा आइपुगेका हौँ।
포카라는 정말 아름다운 도시입니다. 연못이 있고 또 공항에 도착하면은 바로 이렇게 산이 가까이 보이고 그 산이 그냥 산이 아니라 눈이 덮여 있고 어떤 사랑 가득한 그런 산이 있어서 너무 아름다운 도시로 저는 생각하고 있습니다.
पोखरा आइपुगेँ र पोखरा आइपुग्ने बित्तिकै हिमाल पनि देख्ने पाएँ, आँखै अगाडि, कुनै चित्रमा होइन प्रत्यक्ष रूपमा हिमाललाई देख्न पाएँ। वास्तवमै पोखरा एकदमै रमाइलो लाग्यो र यो पोखरा वास्तवमै धेरै रमणीय ठाउँ रहेको मैले महसुस गरेको छु।
그런데 그보다도 더 한국에서 열심히 일을 하시고 또 다시 네팔로 돌아오셔서 사장님이 되시고 즉 사우지, 사우니가 되신 여러분들을 만나서 굉장히 기쁩니다.
यसरी प्राकृतिक सौन्दर्यताको साथसाथै कोरियामा लामो समय आफ्नो निरन्तर परिश्रम गरेर नेपालमा आएर साहु साहुनी यहाँको चाहिँ साजाङनिम सामोनिम हुन सफल हुनुभएको यहाँहरूको अवस्था देख्दाखेरि पनि साह्रै नै खुसी महसुस भएको छ।
여러분들이 한국에서 또 물론 돈도 버셨지만은 한국에 오셔서 일을 하시면서 땀을 흘려주시고 또 열심히 일해 주신 덕분에 오늘의 한국이 발전하는데 여러분들의 역할도 있었습니다.
आजको यो कोरियाको विकास हुनुमा यहाँहरूको पनि अमूल्य भूमिका रहेको भन्ने हाम्रो चाहिँ महसुस रहेको छ। यहाँले आफ्नो श्रम पसिना बगाएर कोरियालाई पनि समृद्ध बनाउनु भएको योगदान चाहिँ हामीले यो समयमा पनि भुल्न सक्दैनौँ।
그래서 이제 한국 정부에서는 이걸 잊지 않기 위해서 여러분이 돌아온 이후에도 어떤 지원을 위해서 저희 K하미 프로젝트는 지금도 열심히 일을 하고 있습니다.
यहाँहरूको कारणले कोरियामा पनि विकास भएको कोरियन सरकारले पनि स्वीकार्दै यहाँहरू फर्किसकेपछि केही न केही रूपमा यहाँहरूलाई सहायता प्राप्त होस् भन्ने उद्देश्यले यो के हामी परियोजना चाहिँ कोरियन सरकारको तर्फबाट नेपालमा चाहिँ कार्यान्वयन भइरहेको जानकारी गराउँदछु।
그래서 저희가 K하미에서는 지금 현재 이제 여러분의 이제 후배들인데 보통 사전 취업 교육, PDOT 교육을 할 때 저희가 한국에 들어가기 전에 비전 교육하고 또 금융교육, 또 스트레스 해소 방법, 이 교육을 지금 시켜서 한국에 들어가고 있습니다.
यहाँहरूको जुनियर, अब यहाँहरूको अहिले कोरिया जान लाग्ने साथीहरूलाई पनि पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT काठमाडौँमा सञ्चालन हुन्छ। त्यसमा पनि हामीले चाहिँ वित्तीय साक्षरता अनि यो अहिले आत्महत्याको समस्या बढिरहेको भएर आत्महत्या रोकथाम सम्बन्धी शिक्षा र आफ्नो भविष्यको परिकल्पना, आफ्नो लक्ष्य निर्माण सम्बन्धी शिक्षाहरू पनि दिइरहेका छौँ।
그리고 이제 한국에 들어가 있을 때도 주말을 이용해서 기술을 배우기를 원하는 사람들은, 즉 기술을 배우기를 원하는 네팔 사람들에게는 저희가 자동차 정비, 또 케이크, 또 무역 유통 이러한 교육도 저희가 주말을 이용해서 지금 시켜주고 있습니다.
अनि कोरियामा रहनुभएको साथीहरूलाई लक्षित गरेर पनि हामीले विभिन्न प्राविधिक तालिमहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ यो गाडीहरू मर्मत अटोमोबाइल सम्बन्धी पनि रहेको छ, त्यस्तै गरी व्यापार व्यवसाय सम्बन्धी रहेको छ, कोरियन खानाहरू सम्बन्धी विविध विषयमा चाहिँ हामीले टेक्निकल ट्रेनिङ कोरियाकैमा रहनुभएका साथीहरूलाई लक्षित गरेर पनि गरिरहेका छौँ।
또 이제 여러분처럼 여기 네팔에 돌아오신 분들한테는 저희가 재정착 정보 제공 교육이라 해서 오늘 같은 이런 one day 프로그램을 운영하고 있고, 또 실태조사도 하고 있고, 또 창업 교육도 저희가 지원을 하고 있습니다.
अनि अर्को फर्किसकेपछिका साथीहरूलाई फर्किसकेपछिको चरणमा पुनर्एकीकरण सम्बन्धी शिक्षा कार्यक्रम आजको जस्तै यस्तो पनि हामीले सञ्चालन गरिरहेका छौँ र विभिन्न रिटर्नीहरूलाई चाहिँ सहायता पुग्ने एउटा जानकारीमूलक कार्यक्रमहरू हाम्रो परियोजनाको तर्फबाट सञ्चालन भइरहेको पनि जानकारी गराउन चाहन्छौँ।
또 1970년대, 80년대에는 저희가 중동에 건설 현장에 저희 한국 사람을 파견해서 저희가 오일머니를 한국에 들여오기도 했습니다.
अनि अर्को चाहिँ 70-80को दशकतिर पनि कन्स्ट्रक्सनको लागि पनि मिडल इस्टहरूमा पनि कामदारहरू पठाएर त्यसको रेमिट्यान्स चाहिँ कोरियामा भित्राएर त्यसरी चाहिँ कोरिया चाहिँ विकास, त्यसको बलमा चाहिँ कोरिया विकास भएको हो।
예, धेरै धेरै धन्यवाद, 감사합니다.
धेरै धेरै धन्यवाद।
네, 질문 있습니다.
केही जिज्ञासा खुल्दुली यहाँहरूसँग छ भने एकचोटि सोध्नुहोला।
म 2003मा कोरिया गएर टेउका कम्पनीमा काम गरेँ र उहाँबाट फर्केर आएपछिका मेरो अनुभव सेयर गर्न र कोरिया सरकारले जुन हाम्रो यो अङ्कुर नेपाल अनि कोइका मार्फत उहाँहरू यहाँ आउनुको उद्देश्य के हो भन्ने मेरो पहिलो क्वेसन छ।
यो पहिला उद्देश्य भन्नुभयो, त्यसको लागि अलि जवाब दिइहाल्नुहुन्छ, त्यसपछि गरौँ न।
हजुर, ओके।
저희가 다니는 거는 포카라뿐만이 아니라 동일한데요. 포카라, 부트왈, 또한 자파 각 지역에 있는 한국에서 일하고 오신 분들에 대해서 재정착에 대한 정보 제공과 또 창업 자금 지원 이런 부분에 대해서 홍보차 저희가 여기 왔습니다.
आज हाम्रो यो पोखरा आउनुको उद्देश्य पोखरा मात्र होइन, हाम्रो यो कार्यक्रम चाहिँ बुटवल लगायतका विभिन्न क्षेत्रहरूमा पनि सञ्चालन भइरहेको छ। मुख्य रूपमा चाहिँ फर्किसकेका साथीहरूलाई चाहिँ पुनर्एकीकरण सम्बन्धी जानकारीमूलक कार्यक्रम हो। यो जानकारी प्रदान गर्ने उद्देश्यले आएका हौँ र यही उद्यमशीलताको सँगसँगै एउटा चाहिँ उद्यमशीलता कोष पनि एउटा चाहिँ अस्ति भर्खर पनि यो साइन भएको थियो यो एडिबिएल र हाम्रो नेपाल सरकार बिचमा, कोइका बिचमा, र त्यसको बारेमा पनि यहाँहरूलाई जानकारी दिउँ भन्ने उद्देश्यले एउटा जानकारीमूलक उद्देश्यले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो।
यो कोरियाको कृषिलाई कसरी हाम्रो गाउँघरमा पनि यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ भन्नेमा चिन्तित छु। र त्यहाँ यो कोरिया बिउ, कोरियाबाट यो फेछुको बिउ, यो अरू सामसुङको बिउ, कोरियन तरकारीको बिउहरू उपलब्ध हुने किसिमको एउटा डिलर अथवा चाहिँ त्यस्तो काम गर्न म आफू पनि इच्छुक छु। र यो फेछु लगायतका यी तरकारीहरू यो क्षेत्रमा उत्पादन भयो भने एकातिर हाम्रो आय आर्जन पनि बढ्ने र विश्व बजारमा समेत कोरियन जुन चाहिँ बिउ बिजनको पनि एउटा प्रचार हुने यो अन्नपूर्ण क्षेत्रमा यसको लागि म काम गर्न पनि इच्छुक भएको हुनाले यसको चाहिँ सहजीकरणको लागि म चाहिँ अनुरोध गर्छु। धन्यवाद।
मेरो क्वेसन चाहिँ उहाँ सरलाई के छ भनेदेखि हामी 2010बाट हाम्रो कम्पनी खोलिएको विद्यालय चोकमा। हामीले चाहिँ 2015मा चाहिँ इपिएसबाट फर्स्ट प्राइज पाएको हाम्रो उद्योगले, कम्पनीले। मेरो बुढा 25 वर्ष कोरियामा बस्नुभयो, तर त्यसको चाहिँ हामी सधैँभरि यस्तै मिटिङमा बसिएछौँ, सुझाव मात्र भन्छ, सल्लाह मात्र भन्छ, कहिले आफ्नो कुरा राख्नुहुन्छ, कहिले के गर्नुहुन्छ होइन। तर यसको उद्देश्य के छ नि, यहाँ यति धेरै सबै व्यवसायहरू आउनुभएको छ, उहाँले चाहिँ केही आफ्नो लगानीहरू गर्नुभएको छ, कहिले 1 करोड 2 करोड 50 लाख त्यति आफ्नो लगानी गर्छ, आफ्नो क्षमता अनुसारको सबै लगानी गर्नुहुन्छ। तर त्यसको उपलब्धि हामीले यो जुन कार्यक्रमहरूमा हामी सामेल भएको छौँ नि, त्यसबाबत हामीले के पाएका छौँ, हामीले चाहिँ के आर्थिक सहयोग पाइराखेका छौँ त नि। मेन कुरो यहाँ बिहान हामी 10 बजीबाट अहिलेसम्म बस्नुको कारण हामीलाई केही राहत होला नि, हाम्रो व्यवसायलाई केही फाइदा होला नि, के हामीलाई हौसला होला नि भनेर आइराखेका छौँ।
कोरियाबाट रिटर्निङ फर्केर आएका साथीहरूलाई चाहिँ हामीले आज चाहिँ युवा वैज्ञानिक ज्यूबाट चाहिँ यो कृषि सम्बन्धी हामीले तालिम पाइयो।
थोरै के तालिम चाहिँ कस्तो क्याटेगोरी छुट्याएर, जस्तो आफ्नो इन्टरनेसनल अनुसार क्याटेगोरी छुट्याएर रिटर्नी साथीहरूको कसैले चाहिँ होटल व्यवसायमा आबद्ध हुनुभएको होला, कसैले चाहिँ सेवामूलक व्यवसायमा आबद्ध हुनुभएको होला, कसैले उत्पादनमूलक व्यवसायमा आबद्ध हुनुभएको होला, त्यसको क्याटेगोरी छुट्याएर सम्बन्धित विषयसँग विषय विज्ञ साथीहरूलाई लिएर आएर तालिम दिन सक्नुभयो भने यो चाहिँ अझै उपलब्धिमूलक हुन्थ्यो कि भन्ने। किन भन्दा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू यहाँ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यो योजना बनाउने बेलामा चाहिँ तालिम सेवा सञ्चालन गर्ने बेलामा चाहिँ यस्तो खालको चाहिँ विज्ञ साथीहरूलाई लिएर आएर चाहिँ तालिम दिनुभयो भने यहाँ भएका युवा उद्यमी व्यवसायीहरूलाई, रिटर्नी उद्यमी व्यवसायहरूलाई केही सुगन्ध हुन्थ्यो कि, केही उहाँहरूलाई परेका पिरमर्का आर्थिक, सामाजिक, राजनीतिक जुन अप्ठ्याराहरूलाई चाहिँ गाँठो फुकाउने कामहरू यो संस्थाले गर्न सकेको खण्डमा चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने एउटा कुरा छ।
이제 한국에 수출할 수 있는 길을 방법이 있느냐 이런 질문을 주셨고요. 또 호텔 서비스가 이제 포카라의 이제 중심 어떤 산업인데 거기에 대한 전문가 강의라든지 이런 부분을 해달라는 부분이 있었고요. 또 식당이나 농업, 배추, 상추 이런 부분을 이제 키우고 재배를 하고 계시는데 이 부분도 이제 좀 더 세계적으로 나갈 수 있도록 좀 K함의에서 지원을 하면 어떻겠냐. 또 하나는 이제 사업을 하고 계시는데 자금이 부족한데 이 부분에 대해서 이제 K함에서 어떻게 지원을 하고 있는지 어떻게 할 것인지에 대한 질문으로 요약을 할 수 있습니다.
यहाँ तिन चारवटा प्रश्नहरू मुख्यतया उठेको छ। अघि एकजना सरले भन्नुभयो कफी उत्पादन गरेर त्यसलाई बजारीकरण ब्रान्डिङ गरेर बाहिरसम्म पठाउन पाए कसो होला भन्ने टाइपको एउटा कुरा पनि गर्नुभएको थियो। अर्को सरले चाहिँ आफ्नो क्षेत्रमा कोरियाली यो तरकारी चाहिँ यो भेछु साङ्छु यो किम्चीहरू बनाउन चाहिने त्यसको बिउ बिजन लगायतका कुराहरू ल्याएर अलिकति सिकाएर त्यसलाई ब्रान्डिङ जस्तो बनाएर यसो गर्दाखेरि बाहिर पनि जान सक्छ भनेर त्यसरी पनि कुरा गर्नुभयो। अब एकजना अघि म्याडमले भन्नुभयो कि विभिन्न चरणमा कार्यक्रमहरू आयो, उत्कृष्ट प्रमाणपत्र नि पाइयो, तर यसमा चाहिँ आर्थिक रूपमा चाहिँ अहिलेसम्म केही पाइएको छैन र के हामीको तर्फबाट त्यस्तो केही छ कि भन्ने टाइपको मनसायको पनि यस्तै मुख्यतया यी तिन चारवटा कुरामा चाहिँ प्रश्न उठेको छन्। र अर्को एकजना सरले चाहिँ होटल व्यवसाय या विभिन्न विधामा चाहिँ काम गरिरहनु भएको छ, त्यसलाई क्याटेगोराइज गरेर होटल क्षेत्रको विज्ञ अथवा कुनै क्षेत्रको विज्ञलाई ल्याएर नै अलिकति डिटेलमा चाहिँ अलिकति गराउनु पाए कसो होला भन्ने टाइपको पनि प्रश्नहरू गर्नुभयो।
K함이 프로그램에서는 사실 맞춤형 서비스를 제공하는 데는 한계가 있습니다. 그래서 저희가 그냥 프로그램 만들어서 이런 모임의 자리를 제공하고 정보를 드리고 또 이렇게 모여서 같이 이제 정보를 공유하는 그런 one day class 식으로 해서 운영하고 있는 점은 양해를 부탁드립니다.
यो चाहिँ अलिकति यहाँहरूको त्यो धेरै समेटे तापनि अघि यहाँहरूले उठाउनु भएको प्रश्न तिन चारवटा मध्ये हाम्रो प्रोजेक्टबाट चाहिँ सम्बोधन हुन सक्ने टाइपको देखेको एउटा मात्रै कुरा छ। तैपनि यो विभिन्न यसलाई व्यापक रूपमा अगाडि लानुपर्नेमा हाम्रो प्रोजेक्टमा चाहिँ एउटा सीमितताको बावजुद पनि यो एक दिनको क्लास यहाँलाई जानकारीमूलक मात्र कार्यक्रम गर्न सकेकोमा यहाँहरूको एउटा अन्डरस्ट्यान्डिङ पनि एउटा होस् जस्तो लाग्छ र यहाँहरूसँग चाहिँ यसरी चाहिँ अलिकति डिटेलली कार्यक्रम गर्न नसकिएकोमा पनि अलिकति क्षमा माग्न चाहन्छौँ।
주신 의견에 대해서는 저희가 가능한 우리 프로젝트에서 어떻게 반영할 것인지에 대해서는 저도 고민을 하도록 하겠습니다.
यहाँहरूले उठाउनु भएको कुरालाई हाम्रो प्रोजेक्ट मार्फत कसरी अब लान सकिन्छ भन्ने कुरामा म विचार गरेर पछि हाम्रो उता के अरे डिसिजन भएपछि यहाँहरूलाई पक्कै पनि पछि जानकारी गराउने नै छु।
창업 자금에 대해서는 간략하게 설명을 드리도록 하겠습니다.
अनि अघि आर्थिक रूपमा कुरा उठाइहाल्नुभयो, अरू विषयमा चाहिँ हामी छलफल गरेर कसरी चाहिँ हाम्रो प्रोजेक्टमा अघि यहाँहरूले उठाउनु भएको कुरालाई समावेश गर्न सकिन्छ भनेर हामी पछि गृह कार्य गर्नेछौँ। अहिले चाहिँ यो कोष, यो पैसाको बारेमा अलिकति कुरा गर्नुभयो, आर्थिक कुरा, त्यसको बारेमा चाहिँ अब म अलिकति जवाफ दिन चाहन्छु।
지금 그 몰레스의 Joint Secretary 크리스나 서께서 참석하셨는데 지난주에 코이카하고 ADBL하고 자금 지원 관련해서 세부적으로 이제 서명을 했습니다.
आज हाम्रो मन्त्रालयको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सर पनि यहीँ उपस्थित हुनुहुन्छ। सरकै अगुवाईमा योभन्दा एक हप्ता जति अगाडि, सायद 4-5 दिन अगाडि होला, नेपाल सरकारको तर्फबाट र कोरियन सरकारको तर्फबाट, नेपाल सरकारको तर्फबाट मन्त्रालयको सहभागितामा कृषि विकास ब्याङ्क मार्फत यो रिटर्नीहरूलाई चाहिँ यो सफ्ट लोन दिने विषयमा चाहिँ एउटा व्यापक सहमति, एउटा सहमतिमा हस्ताक्षर पनि सम्पन्न भएको थियो।
이 창업 자금에 대해서는 아마 내년 초부터 지원이 될 걸로 생각하는데요. 보통 기본적으로 한국의 EPS로 갔다 온 사람을 대상으로 하고요. 그 다음에 이자를 보전해주는 코이카에서 5%의 이자를 고정적으로 하고 나머지 대출한 이자에 대해서는 이제 본인이 부담하고 연간 2028년도까지 약 200명 정도를 대상으로 잡고 있습니다.
अहिले चाहिँ अस्ति भर्खर हस्ताक्षर भएको विषयमा चाहिँ थोरै यहाँलाई भन्न चाहन्छु। यो उद्यमशीलता कोष चाहिँ सम्भवतः 2026बाट अब चाँडै नै सुरु हुनेछ। सुरु भइसकेपछि यो चाहिँ ब्याज अनुदानमा हुनेछ र यसमा चाहिँ ब्याजको सम्पूर्ण नियम चाहिँ ब्याङ्कहरूले तोकेको हुन्छ र त्यसमा चाहिँ कोइका कोरियन सरकारको तर्फबाट 5% ब्याज अनुदान दिने भनेर चाहिँ यसरी गरिएको छ। र सन् 2028सम्ममा यो उद्यमशीलता कोषमा चाहिँ 200 जनासम्मलाई सहभागी गराइसक्ने भनेर एउटा लक्ष्य पनि राखिएको छ।
이 최대 금액은 5천만 원이고요.
Maximum चाहिँ 50 लाखसम्म यहाँबाट चाहिँ यो ब्याज अनुदानमा उपलब्ध गराइने भनेर भर्खरै सहमति भएको छ।
좀 더 구체적인 게 나오면은 아마 12월 정도면은 구체적인 모집 요강이나 이런 홍보를 할 건데 저희가 아까 소개드렸던 그 하미 앱을 통해 가지고 우리가 정보를 제공할 예정입니다.
अर्को चाहिँ यो डिसेम्बरसम्ममा चाहिँ अझै डिटेल कुराहरू चाहिँ यसको बाहिर आउने नै छ र यहाँहरू कसरी यसमा सहभागी हुन सक्नुहुन्छ भनेर यहाँले थाहा पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामी एपमा चाहिँ हामी सम्पूर्ण विवरणहरू राख्नेछौँ। यहाँले यो डाउनलोड गरेर सूचनाहरू लिँदै गर्नुहोला र यसबाट चाहिँ तपाईँहरूले एप्लाई गरेर यसबाट लाभान्वित पनि हुन सक्नुहुनेछ।
또 우선순위에 있어서는 그 창업 교육의 린 프로그램이 있습니다. 린 프로그램에 참석하신 분들을 우선적으로 하고 그 다음에 재정착 교육에 참석하신 분들, 이런 교육을 받으신 분들을 우선적으로 이제 선정하는 걸로 방향을 잡았습니다.
एउटा चाहिँ यो ऋण लिनलाई चाहिँ यो तरिका छनौट गर्ने तरिकाको रूपमा हाम्रै एउटा पिसी भन्ने एउटा पार्ट रहेको छ, ऋण प्रोग्राम, रिटर्निङ इनोभेसन नेटवर्क भन्ने एउटा प्रोग्राम छ र त्यसमा सहभागिता जनाउनु भएका साथीहरू र आजको जस्तै हाम्रो यो पुनर्एकीकरण शिक्षा कार्यक्रममा सहभागिता जनाउनु भएका साथीहरू अहिले सर्टिफिकेट पनि व्यवस्था गरिएको छ, उहाँ साथीहरूलाई चाहिँ प्राथमिकता दिनेछ भनेर चाहिँ भनिएको छ।
이 정도까지 제가 드릴 수 있는 정보고 구체적인 내용에 대해서는 12월 정도에 PC사에서 공지를 할 걸로 계획하고 있습니다.
अर्को चाहिँ यो अहिले मैले यहाँहरूलाई भन्न सक्ने यो कोषको बारेमा यति हो, यहाँ पनि लाभान्वित हुन सक्नुहोस्। डिटेल कुरा चाहिँ डिसेम्बर महिनाभित्रमा हामी सबै अर्को कम्पोनेन्ट छ, हामी चाहिँ पिएमसी भन्छौँ, अर्को पिसी छ, उहाँहरूले चाहिँ डिटेलली रूपमा यसको चाहिँ एडभर्टिजमेन्ट हाम्रो रिटर्नीहरूमाझ गर्नुहुनेछ र यहाँले चाहिँ सूचनाहरू पाउनको लागि एप पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ।
감사합니다.
अहिलेलाई यति नै भन्न चाहेँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त म यस कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको श्रम तथा रोजगार कार्यालय पोखराको तर्फबाट उपस्थित भएर यहाँहरू सामु रहन पाउँदा र केही कुराहरू राख्न पाउँदा म अत्यन्तै गौरवान्वित महसुस गरेको छु।
आसीन मञ्चमा मञ्चासीन विशिष्ट महानुभाव, यस कार्यक्रममा सहभागी कोरियामा काम गरेर फर्किनुभएका सम्पूर्ण व्यक्तिहरू, महोदयहरू, सर्वप्रथम म व्यक्तिगत रूपमा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक रूपमा अभिवादन र नमस्कार टक्र्याउँछु।
मायाको चिनो ग्रहण गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यू सामाजिक रोजगार तथा सुरक्षा मन्त्रालयका सहसचिव कृष्ण प्रसाद सापकोटाज्यूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो प्रदान गर्नुहुन यस प्रोजेक्टका प्रोजेक्ट म्यानेजर सर सङ्यल सङज्यू र अङ्कुर नेपाल पोखरा शाखाका अध्यक्ष सर सुमन बहादुर थापाज्यूलाई विनम्र अनुरोध गर्दछु।
व्यक्त गर्नुहुन र यस कार्यक्रमलाई समापन गरिदिनु हुन म आदरणीय अध्यक्षज्यू सुमन थापा सरलाई विनम्र अनुरोध गर्न चाहन्छु र म बिदा हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालन गर्दा अङ्कुर नेपाल पोखरा उपाध्यक्ष हाम्रो आशिष पाण्डे सरलाई कियामी प्रोजेक्टद्वारा आयोजना गरिएको यस पुनः एकीकरण कार्यक्रममा काठमाडौँबाट आफ्नो समय खर्चेर पालिदिनु भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सहसचिव कृष्णप्रसाद सापकोटाज्यू, कियामी प्रोजेक्ट म्यानेजरज्यू ससँगै सर र सँगसँगै हामीलाई चाहिँ हरेक काममा चाहिँ कोअर्डिनेट गरिदिने दीपक सर, पोखरा श्रम विभाग वरिष्ठ अधिकृत चण्डिका पौडेलज्यू, दक्षिण कोरिया रिटर्निज एसोसिएसन गण्डकी ईश्वर बहादुर केसीज्यू, कोरियन भाषा प्रशिक्षण केन्द्र क्लान अध्यक्ष निषाद थापाज्यू र कास्की परिवार दक्षिण कोरिया नेपाल च्याप्टर उपाध्यक्ष बलराम अधिकारीज्यू। यति लामो समयसम्म धैर्य गरेर कुरेर बस्नुभयो, त्यसको लागि सबभन्दा पहिला एकदम आभार प्रकट गर्न चाहेका छौँ। कियामीको बारेमा सरले भनिसक्नुभयो, मैले चाहिँ अङ्कुरको नेपालमा अलिकति मात्रै भन्न चाहेँ। अङ्कुर नेपाल भनेको चाहिँ फर्किएर आएका कोरिया गएर जो फर्केर आउनुभएको थियो उहाँहरूको एउटा साझा सङ्गठन हो। त्यहाँ आएर हामीले डाइरेक्ट प्रत्यक्ष जोडिएर गर्न सक्ने कुराहरू के के छन् भनेर एउटा आधार मूर्ति आधारशिला मात्रै हो, न कि यहाँ लगानीका आवश्यक, न कि डाइरेक्ट संस्थाले केही गरिदिने भन्ने हो। हामीलाई जहाँसम्म लाग्छ हामी हरेक प्रोग्राममा आउँछौँ जान्छौँ, वर्षमा एकचोटि प्रोग्राम हुन्छ, संस्थाले के गरौँ भन्ने खालको प्रसङ्गमै सायद हराइरहेका हौँ। हामी यत्रो 100जना, 50जना अथवा 80जना जम्मा हुन्छौँ, त्यो त्यति व्यक्तिहरूमध्ये पनि हामी कत्तिकै परिचित छौँ, सायद हामी जुटेर पनि त केही गर्न सक्छौँ होला। त्यो हामीभित्रको सम्भाव्यता हामी आफैले गुमाइरहेका त छैनौँ। सबसे पहिला त मभन्दा मलाई रिटर्नीले सपोर्ट गर्नको लागि त मलाई चिन्न पर्यो, सायद हामी त्यो चिन्ने माहौल नै बनाइसकेका छैनौँ कि। त्यही भएर सबभन्दा पहिला चाहिँ हामी रिटर्निजहरू एक हुन जरुरी छ जस्तो लाग्छ। हुनलाई विभिन्न सङ्घ संस्था पहिले पनि यहाँ अवस्थित रहेको अवस्थामा भए पनि अलिकति अझ बढी ग्यादरिङलाई मात्रै प्राथमिकता दिएर, एउटा भेटघाटलाई मात्रै प्राथमिकता दिएर हामी अङ्कुर नेपाल पोखरा शाखाले चाहिँ फेरि पुस 12 गते शनिबार 11 बजे यही स्पटमा हामीले चाहिँ फेरि चियापान कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रममा हामीले धेरै सुनियो, अब हाम्रो बोल्ने पालो, सायद हामीहरू बिचमा नै केही आइडिया छ कि हामी त्यो आइडिया बिचमा नै सहकार्य गर्न सक्छौँ कि, सायद मेरो एउटा कुनै व्यवसाय छ, मैले 50-60 जनालाई प्रत्यक्ष भने मैले त्यहीँबाट कस्टमर पाउँछु कि। त्यही भएर हामी आफ्नो लागि हामी आफै बन्न सकियो भने सायद कसले गर्देला भन्ने कुराहरू पनि गर्न आवश्यक नरहला कि। मैले चाहिँ कार्यक्रमलाई मुख्यतया अब आउने कार्यक्रम पुस 12 गते शनिबार 11 बजे यहीबाटै मञ्चबाट घोषणा गरेको छु। सँगसँगै आजको प्रोग्रामलाई यहाँहरूले चाहिँ यहाँको बहुमूल्य समय दिनुभयो, काठमाडौँबाट आउनुभयो, कि हामी प्रोजेक्टबाट आउनुभयो, पोखरा श्रम विभागबाट आउनुभयो, सबै महानुभावहरूलाई यहाँहरूले दिएको समयप्रति एकदम आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ नै अन्त्य भएको घोषणा गर्दछु। सँगसँगै यो कार्यक्रम लगतै हामीले फोटो खिच्ने कार्यक्रम छ, जानु अगाडि अनिवार्य सर्टिफिकेट पनि लिएर जानुहोला। सबै अगाडि आएर एउटा ग्रुप फोटो खिचौँ है त। कार्यक्रम चाहिँ पुरै सम्पन्न भइसकेको छ, कृपया अगाडि आएर सम्पूर्ण साथीहरूले फोटो खिचौँ है त। हस्, धन्यवाद।